जीवनमा प्राय हामीलाई सधैँ एउटै समस्याले सताइरहेको हुन्छ कि मेरो इन्कमहरू के कस्तो रहन्छ, मैले जीवनमा कुन तरिकाले अगाडि प्रगति गर्न सक्छु, अर्थात् मेरो आर्थिक पक्षहरू के कस्तो भइरहन्छ र मैले आर्थिक पक्षबाट पनि कुनै न कुनै लाभ लिन सक्छु कि सक्दिनँ। अथवा तपाईँ मान्नुहोस् एउटा जागिर खाँदै हुनुहुन्छ कतै, ठिक्क तपाईँको तलब छ अथवा तपाईँ व्यापार गर्दै हुनुहुन्छ, ठिक्क त्यसबाट मात्रै इन्कम भइराखेको छ, तर एक्स्ट्रा इन्कम छैन। अब मेरो जुन दिन तलब ठ्याक्क बन्द भयो त्यो दिन त मलाई समस्या भयो, त्यो दिन त मलाई प्रब्लम भयो, अथवा जुन दिन मेरो जागिरहरू ठ्याक्क समस्याहरूमा आयो त्यो दिन मलाई प्रब्लम भयो, किनकि एक्स्ट्रा इन्कमको लागि त मैले केही पनि गरेको छैन। तर व्यापार पनि जुन दिन मेरो चलेन त्यो दिन समस्या भयो भने यी अनेकौँ कुराहरूले हाम्रो मनमा सताइरहेको हुन्छ, हामीलाई तनाव पनि दिइरहेको हुन्छ, समस्या पनि ल्याइरहेको हुन्छ, किनकि हाम्रो एक्स्ट्रा इन्कम नहुने कारणले गर्दा। तर एउटा सरल विधि छ जुन हाम्रो हात हेरेर थाहा पाउन सक्छौँ कि तपाईँहरूको एक्स्ट्रा इन्कम हुन्छ कि हुँदैन। जस्तो तपाईँले सेयर मार्केटतिर लगानी गरेर अथवा चाहिँ तपाईँले कतै अरू कुनै तपाईँले जानेका चिजहरूमा लगानी गरेर कुनै न कुनै तरिकाले कमाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा तपाईँको हात हेरेर थाहा पाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको हातमा हामीहरूले भनेका जस्ता रेखाहरू छन् भने पक्कै पनि तपाईँलाई एक्स्ट्रा इन्कमको माध्यमबाट लाभ लिन सक्छ र तपाईँले एक्स्ट्रा इन्कम आउने बाटोमा काम पनि गर्नु जरुरी छ र एक्स्ट्रा इन्कमको सम्भावनाहरू पनि तपाईँको लागि प्रशस्त रूपमा बनाइदिन सक्छ। आउनुहोस् चर्चा गर। पहिलो नम्बरमा भिडियोमा देखि पनि राख्नु भएको छ गुरु पर्वत, अर्थात् यो जुन चोरी अम्लाको तल्लो भाग छ यो गुरु पर्वत हो। यो गुरु पर्वतमा तपाईँका रेखाहरू धेरै बनेका छन् भने पनि यस्ता व्यक्तिहरूको एक्स्ट्रा इन्कमहरू भइदिन्छ, अथवा यस्ता व्यक्तिहरूले चाहिँ कतै लेखेर साहित्यिक क्षेत्रमा लागेर अथवा किताबहरू निकालेर कतै युट्युबहरूतिर चाहिँ कुनै पनि प्रोग्रामहरू हालेर अथवा चाहिँ कसैलाई चाहिँ ज्ञान शिक्षाहरू दिएर इन्स्टिच्युटहरू जस्तो चलाएर अथवा यस्ता व्यक्तिहरू अरूलाई सल्लाह सुझावहरू दिएर अथवा चाहिँ अर्को काम पनि हुनसक्छ, यस्ता व्यक्तिहरू अर्काको सेवा गरेर मठ मन्दिरहरूतिर सेवा गरेर अथवा पुस्तकहरूको बिक्री गरेर पनि यस्ता व्यक्तिहरूको एक्स्ट्रा इन्कम बढ्ने सम्भावनाहरूलाई चाहिँ प्रशस्त मात्रामा देख्न बुझ्न सकिन्छ। दोस्रो नम्बरमा तपाईँको जुन सूर्य पर्वत छ, भिडियोमा देखि पनि रहनु भएको छ, हो यो सूर्य पर्वतमा भनेको यो चाहिँ तपाईँको कहाँ भन्छ साइली अम्लाको तलतिरको जुन पर्वत हो त्यसमा बनिराखेको हुन्छ। त्यसमा पनि ठाडा ठाडा रेखाहरू धेरै छन् भने यस्ता व्यक्तिहरूको पनि एक्स्ट्रा इन्कम हुन्छ। तर यस्ता व्यक्तिहरूको समस्या पनि रहन्छ के भने जानेको सबै चिज हुन्छ, बुझेको सबै चिज हुन्छ, त्यो क्षेत्रमा पनि ज्ञान छ, अर्को क्षेत्रमा पनि छ, तर प्रोक्त भने कुनै पनि विषयमा हुँदैनन् यस्ता व्यक्तिहरू। प्रोक्त एउटै क्षेत्रमा चाहिँ लागेर मास्टर गरेका हुँदैनन्, तर पनि के हुन्छ एक्स्ट्रा इन्कमको सम्भावना हुन्छ। कुन तरिकाबाट हुन्छ भने जस्तो मान्नुहोस् तपाईँले कसैलाई सरकारी जागिरको कामहरू गरिदिएर अथवा चाहिँ कसैलाई केही कुराहरू लेखिदिएर अथवा चाहिँ कसैलाई तपाईँले सहयोग गरेर अथवा चाहिँ तपाईँले सेयर मार्केटहरूतिर कतै लगानी गरेर सरकारी क्षेत्रमा तपाईँले कुनै न कुनै एउटा केही नयाँ चिजहरू निकालेर गेम खेलेर हैन जुनसुकै सेक्टरबाट पनि तपाईँको एक्स्ट्रा इन्कम, अझ तपाईँ सरकारी जागिर खानुहुन्छ भने त तपाईँको लागि सरकारी काम मिलाए बापत पनि एक्स्ट्रा इन्कमका सम्भावनाहरू बनाइदिन्छ र तपाईँले एउटा तलबमै बसिरहनु पर्ने, एउटा व्यापारै गरिरहनु पर्ने समस्याबाट तपाईँलाई मुक्त बनाउने कामहरू यो रेखाले गर्छ। तेस्रो नम्बरमा तपाईँको भाग्य रेखा, जुन भाग्य रेखा निस्किराखेको हुन्छ हो यसमा चाहिँ कसैको सर्लक्क परेको तलदेखि माथिसम्मको भाग्य रेखा छैन, तर साना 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 रेखाहरू बनेर गइराखेका छन् भने त्यो कति वर्षलाई बनिरहेछ, कतिको लामो छ त्यो हेर्नु पनि जरुरी छ। यदि त्यो लामो रेखाहरू छ भने तपाईँलाई 5 वर्ष 6 वर्षसम्म एउटै कामबाट तपाईँलाई एक्स्ट्रा इन्कमहरू दिएला। तर यस्तो भाग्यरेखा भएका व्यक्तिहरूलाई पनि धेरै एक्स्ट्रा इन्कमहरू हुन्छन्। अझ यस्ता व्यक्तिहरूलाई अचानक भाग्योदय हुने सेक्टरमा जस्तो कतै चिट्ठा भर्यो भने त्यहाँ पनि एक्स्ट्रा इन्कमहरू बनाइदिन सक्छ। कसैलाई यसो तपाईँले सामान्य सहयोग गर्नुभएको थियो त्यहाँबाट तपाईँको लागि राम्रो एउटा एक्स्ट्रा इन्कमहरू बनिदिन सक्छ। र एक्स्ट्रा इन्कमका सम्भावनाहरूलाई प्रचुर मात्रामा देखाइदिने काम गर्छ यदि भाग्यरेखा तपाईँको सानो सानो गएको अवस्थामा छ भने। चौथो नम्बरमा भनेको माछाको चिन्ह। यदि तपाईँकोमा ठुलो माछाको चिन्ह बनिराखेको छ, जुनसुकै सेक्टरमा बनोस्, जुनसुकै ठाउँमा बनोस् हैन, माछाको चिन्ह छ भने पनि हातको हत्केलामा तपाईँलाई एक्स्ट्रा इन्कमका सम्भावनाहरू बढी मात्रामा दिन्छ। र यसले त के गराउँछ भने तपाईँलाई अझै धनी बनाइदिने काम, अझै प्रशस्त रूपमा चाहिँ लाभ लिने कामहरू पनि गराउने हुने काम देख्न बुझ्न सकिन्छ। कसै कसैको तपाईँले याद गर्नुभयो होला, प्राय 55-56 वर्षपछि पनि एक्स्ट्रा इन्कम भइरहेको हुन्छ। त्योभन्दा अगाडि एउटा काममा सीमित लागेर इन्कमहरू गरिराखेको, तर 55-56 वर्षपछि के हुन्छ, दुईवटा सन्तान भयो, त्यो सन्तानको माध्यमबाट इन्कम भयो, अथवा कतै आफूले लगानी गरेको थियो त्यो माध्यमबाट इन्कम भयो, अथवा कतै आफूले केही दिएको थियो त्यो माध्यमबाट इन्कम भयो, अथवा गाउँघरतिर जग्गा जमिन किन्नु भएको थियो त्यहाँ धान सान रोप्यो ओर्यो, केही फलफुलहरू रोप्यो, त्यसको माध्यमबाट इन्कमहरू भयो र बुढेसकालमा पनि प्रशस्त रूपमा इन्कमहरू हुन्छ। यदि तपाईँको यो हृदय रेखा छ, यो हृदय रेखालाई टच गरेर यदि कुनै पनि रेखाहरू मासतिर जाँदै गरेका रेखाहरू यदि तपाईँले देख्नुहुन्छ, चाहे त्यो सूर्य पर्वतमा होस्, चाहे शनि पर्वतमा होस्, चाहे तपाईँको बृहस्पति पर्वतमा होस्, जुनसुकै पर्वतमा भए पनि तपाईँलाई एक्स्ट्रा इन्कमका सम्भावनाहरू बढी मात्रामा बनाइदिन्छ र तपाईँले पनि भरपुर मात्रामा एक्स्ट्रा इन्कम गर्नुहुन्छ र बुढेसकालमा तपाईँलाई आर्थिक खाँचो, आर्थिक समस्याहरू नपर्ने अवस्थामा पुर्याउने काम यो रेखाहरूले गर्छ। तपाईँको पनि यस्तै 5 प्रकारका रेखाहरू छन् र तपाईँलाई चाहिँ एक्स्ट्रा इन्कम गर्दा मलाई हुँदैन होला, अब मलाई चाहिँ अर्कोतिर लाग्यो भने मेरो फाइदामा जान्न होला, अथवा अर्कोतिर चाहिँ म प्रशस्त रूपमा लाभ लिन सक्दिनँ होला भन्ने चिन्ताले सताइराखेको छ भने पक्कै ढुक्क भएर एक्स्ट्रा इन्कमतर्फ लाग्नुहोस्। अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुन्छ र तपाईँलाई आर्थिक खाँचो, आर्थिक समस्याबाट तपाईँ बाहिर निक्लिन सक्नुहुनेछ। कतै तपाईँको हातमा पनि यस्तो छ भने विचार गर्नुहोस्। र हामीले हालेका भिडियोहरू मन परिराखेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोस्। अर्को पनि यस्तै भिडियोका साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।